तपाईँहरूलाई धेरै दिनको बादमा चाहिँ मैले आज फेरि केही सङ्कटको समयको कुराहरू लिएर आएको छु। अनि जुन कुरा चाहिँ प्रभुले मलाई केही समय अगाडिदेखि चाहिँ अनि तयार पार्नुभयो। अनि कति यो कुराहरू चाहिँ बाहिर भनिँदैन, यो कुराहरू चाहिँ मण्डलीमा धेरै गरिँदैन र मान्छेहरू डराउँछ भनेर प्रचार पनि मण्डलीमा गरिँदैन। तर हामीले जान्नुपर्ने कुरा अनि अन्त्यको समय चाहिँ आएको छ है, अन्त्यको समय आएको छ, अन्त्यको समय आएको छ। अनि यही कुराहरू तपाईँलाई आज म भन्न गर्न खोजिरहेको छु है। अनि तपाईँलाई चाहिँ यही कुरा आज म चाहिँ बताउन गइरहेको छु। अनि आउनुहोस्, एउटा छोटो प्रार्थना गरौँ, अनि त्यसपछि म तपाईँलाई चाहिँ यो वचनमा लग्छु र गडले दिनुभएको रेभलेसन र अहिले हामी कुन समयमा छौँ भन्ने कुरा चाहिँ तपाईँलाई म बताउँछु है। प्रभु धन्यवाद छ, आज तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो समयमा प्रभु तपाईँको अनि प्रेजेन्सलाई आह्वान गर्छौँ, आउनुहोस् यो ठाउँमा अनि हामीलाई लिड गर्नुहोस् यो भिडियो मार्फत। अनि तपाईँले चाहिँ लिसनर्सहरूलाई छुनुहोस् यो भिडियो मार्फत, थुप्रो व्यक्तिहरूलाई छुनुहोस् यो भिडियो मार्फत। प्रभु मानिसहरूलाई अवेकन गर्नुहोस् र जागरण गर्नुहोस् प्रभु। अनि संसारमा यो विपत्तिको कुराहरू, यो अहिलेको समयमा भइरहेको कुराहरू अनि त हामी सबैले देख्छौँ। अनि अझै हामीलाई टाइम र सिजनमा चाहिँ अनि ओपन अप हुनको लागि अनि आँखा चाहिँ खुल्नको लागि र कसरी आफूलाई तयार बनाउनु पर्ने त्यो विषयमा चाहिँ हामीलाई चाहिँ तयार बनाउनुहोस् प्रभु। सबै कुरामा तपाईँलाई चाहिँ महिमा दिन्छौँ, प्रशंसा गर्छौँ, तपाईँको जय जयकार भएको होस् प्रभु। अनि हामीलाई चाहिँ यो वचन पढाइमा आजको रेभलेसन, तपाईँले दिनुभएको रेभलेसनको कुराहरू चाहिँ सेयर गर्दै गर्दा मानिसहरूको हृदय खोलेको होस् र चाहिँ यसले चाहिँ सबैलाई आशिष दिएको होस्, यसले चाहिँ मान्छेलाई कन्फ्युजन नल्याएको होस्, डर नल्याएको होस्, अनि कुनै पनि किसिमको चाहिँ डाउट लिएर नआएको होस्। सबै यी डिमोनिक कुराहरूलाई म येशूको नाममा बाँध्दछु। अनि प्रभु तपाईँको सत्यता अनि मानिसहरूको जीवनमा चाहिँ आज प्रकट भएको होस् प्रभु। You lead this, यो सबै सम्पूर्ण अनि आजको यो भिडियो सेसनलाई तपाईँले लिड गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। अनि प्रभुले चाहिँ मलाई के समय है, लगभग 2019देखिबाट यो अन्त्यको समय कुरा बोल्दै हुनुहुन्थ्यो। अनि बोल्न त 2012देखिबाट बोल्नु भएको हो, मोर अनि इन्टेन्सली र तयारी गराउनु भएको चाहिँ 2019देखिबाट हो। अनि यसमा चाहिँ तपाईँहरूलाई चाहिँ थुप्रो शिक्षाहरू, कन्फ्युजनको कुराहरू छ, विशेष गरेर येशू आउने कुरामा है। अनि ऱ्याप्चर भन्छौँ अथवा चाहिँ पुनरुत्थान है। अनि बाइबलमा चाहिँ हामी इङ्ग्लिसमा हेऱ्यौँ भने चाहिँ अनि नेपालीमा हेऱ्यौँ भने चाहिँ पुनरुत्थान भन्छ, येशू चाहिँ हामीलाई लिन आउने कुरा। तर त्योभन्दा अगाडि चाहिँ विपत्तिको कुरा छ है। येशूले चाहिँ हामीलाई विपत्तिको कुरा पनि बोल्नु भएको छ। अनि यो विपत्तिको कुरा चाहिँ मण्डलीमा हुँदैन। विपत्तिको कुरा थाहा भएन भने चाहिँ हामी तयारी गर्दैनौँ। तयारी नभइसके पछाडि चाहिँ हामी चाहिँ अनि विनाशतिर चाहिँ लाग्छौँ। अनि आज तपाईँहरूलाई चाहिँ म येशूले देखाउनु भएको वचनतर्फ लग्छु। अनि तपाईँहरूलाई चाहिँ म यहाँ केही कुराहरू सेयर गर्छु है, तपाईँहरूलाई कन्टेन्ट सेयर गर्छु। अनि वचन, विशेष गरेर त वचन, येशूले सिकाउनु भएको कुरा चाहिँ तपाईँलाई चाहिँ म देखाउन चाहन्छु है। अनि पर्खनुहोस्, यहाँनिर म तपाईँलाई चाहिँ येशूले देखाउनु भएको वचनतर्फ लग्छु है। अनि मत्तीको 24मा अनि उहाँको चेलाहरूले चाहिँ उहाँसँग आएर केही प्रश्नहरू गर्छन्। अनि त्यो प्रश्न चाहिँ अन्त्यको समयको कुराहरू चाहिँ बोलिएको छ। अनि अन्त्यको समय कहिले हुन्छ भनेर उनीहरूले प्रश्न गर्छ। अनि तपाईँ आउने समय चाहिँ कहिले छ? अनि अर्को प्रश्न पनि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ अर्को प्रश्न पनि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ अनि मन्दिर कहिले भत्किन्छ होइन भन्ने कुराहरू गर्छ। अनि यो वचनलाई म तपाईँहरूलाई अगाडि लिएर जान्छु, तपाईँले यो भिडियोमा पनि देख्नु भएको होला। अनि यहाँ मत्तीको 24को 1देखिबाट हामी हेर्छौँ, म नेपालीबाट पढ्दैछु अनलाइन भर्जनबाट। अनि जसै येशू मन्दिर छाडेर कतै जानु हुँदै थियो, उहाँको चेलाहरू मन्दिरको भवनहरू देखाउन भनी आए। येशूले चेलाहरूलाई भन्नुभयो, यी भवनहरू अनि देख्दैछौ, म तिमीहरूलाई साँचो भन्दछु कि यी भवनहरू भस्म पारिनेछ, कुनै ढुङ्गा अर्को ढुङ्गामाथि रहने छैन। अनि उनीहरूले मन्दिर चाहिँ अहिले चाहिँ हामीले पार्लियामेन्ट हाउस देखाए जस्तो, ओपेरा हाउस देखाए जस्तो अस्ट्रेलियामा बस्नेहरूले होइन, अनि हार्बर ब्रिज देखाए जस्तो होइन, अमेरिकामा बस्नेहरूले चाहिँ न्युयोर्कको स्ट्याच्यु अफ लिबर्टी देखाए जस्तो होइन, विभिन्न अनि के अरे आर्किटेक्चरल कुराहरू देखाए जस्तो है। अब इन्डियामा हुनेले ताजमहल देखाए जस्तो होइन, अनि नेपालमा हुनेले चाहिँ राजदरबार देखाए जस्तो है, अनि विभिन्न यो अहिलेको चाहिँ अनि फेमस बिल्डिङहरू चाहिँ देखाए जस्तै त्यतिखेर पनि उहाँको चेलाहरूले चाहिँ फेमस बिल्डिङ देखाउँदै थियो। त्यो चाहिँ टेम्पल होइन, त्यतिखेरको मन्दिर, अनि सबैभन्दा चाहिँ अनि ठुलो ग्लोरियस होइन, अनि महिमित मन्दिर चाहिँ थियो त्यो समयमा। अनि त्यो दोस्रो मन्दिर थियो जो चाहिँ जेरुबबेल र एजराको टोली आएर बनाएका थिए होइन। अनि त्यो मन्दिर चाहिँ भत्किन्छ भनेर भन्नुभयो। उनीहरूले चाहिँ प्राइडका साथ देखाएको थिए, येशूले चाहिँ भत्किन्छ भन्नुभयो। अनि उनीहरू छक्क पर्छन् है। अनि 3 मा हेरौँ, त्यसको केही बेरपछि येशू जैतुन डाँडामा बसिरहनु हुँदा होइन, बसिरहनु भएको थियो। चेलाहरू येशूको साथमा एकान्तमा आए। तिनीहरूले भने, यो घटना कहिले हुन्छ, कृपया हामीलाई पनि भन्नुहोस्। तपाईँको आगमनको र संसारको अन्त्यको सङ्केत के हुन्छ? उनीहरूले भने। उनीहरू चकित परे, यस्तो वैभव अनि यस्तो ग्लोरियस बिल्डिङ चाहिँ अनि गएर नष्ट हुने रहेछ। अनि उनीहरू चाहिँ सक भए। त्यस पछाडि चाहिँ आएर उनीहरूले येशूलाई सोध्छ, अनि यो घटना कहिले हुन्छ भन्नुहोस् न, र तपाईँको आगमन फेरि कहिले हुन्छ? उहाँ येशू, म चाहिँ माथि स्वर्ग जान्छु, अनि त्यस पछाडि फेरि अनि जगतको अन्त्यमा चाहिँ म चाहिँ तिमीहरूलाई लिन आउँछु भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ म यहाँको शासकहरूलाई चाहिँ नष्ट गर्न आउँछु र नयाँ राज्य स्थापित गर्न आउँछु भनेर उहाँको चेलाहरूलाई भन्नुभएको थियो। त्यो हामीले वचनभरि देख्छौँ। अनि त्यही भएर उनीहरूले सोधे, तपाईँको आगमन फेरि कहिले हुन्छ र संसारको अन्तको सङ्केत के हो भनेर होइन। अनि what are the signs of the end times, and टाइम्सको sign के हो भनेर सोध्छन् होइन। अनि 4 मा हेरौँ, येशूले भन्नुभयो, होसियार बस, तिमीहरूलाई कसैले मूर्ख बनाउन नपाओस्। धेरै मानिसहरू आउनेछन् र मेरा नाम लिनेछन्, तिनीहरूले म नै ख्रिस्ट हुँ भनी धेरैलाई मूर्ख बनाउनेछन् है। अनि येशूले के भन्नुभयो, अन्त्यको साइन र उहाँ चाहिँ आउने विषयमा चाहिँ यो यो कुराहरू हुन्छ म आउनुभन्दा अगाडि भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो, होसियार रह, अनि तिमीहरूलाई झुक्क्याउन, मूर्ख बनाउन अनि थुप्रो मानिसहरू आउँछ अरे है। अनि ख्रिस्टहरू थुप्रै आउँछ, म नै ख्रिस्ट हुँ भन्ने चाहिँ थुप्रो आउँछ अरे। अस्ट्रेलियामा नि हामी देख्छौँ, क्विन्सल्यान्डमा एउटा म ख्रिस्ट हुँ भनेर म्यारीलाई बिहा गरेर बसेको छ। अनि विभिन्न अरू ठाउँहरूमा देख्छौँ, तर अझै चर्किन्छ यसो आउँदै गर्ने कुरा हुँदा होइन। अनि तिमीहरूले लडाइँको बारेमा सुन्नेछौ अरे। 6 मा तिमीहरूले लडाइँको बारेमा सुन्नेछौ, धेरै लडाइँहरू हुन्छ अरे होइन। There will be wars and rumors of wars होइन। अनि एउटा nation will go to war against nation, अनि किङडम will अनि go to war against kingdom होइन। अनि एउटा देश चाहिँ अर्को देशसँग लड्छ, अनि त्यहाँभित्र पनि राज्यहरू, एथनिक राज्यहरू होइन, अनि उनीहरू लड्न थाल्छ अरे। यी सबै घटना हुनैपर्छ भनेर भन्नुभयो, तर अन्त्य अझै आइहालेको छैन, किनभने एक जातिले अर्को जातिको विरुद्ध विरोध गर्नेछ, अनि राज्य राज्यको विरोधमा युद्ध हुनेछ, अनि धेरै ठाउँमा अनिकाल लाग्नेछ, अनि भुइँचालो जानेछ। यी सबै थोक सुत्केरी व्यथा लागे झैँ अनि आइलाग्ने छन् होइन। यी सबै कुराहरू चाहिँ सुत्केरी व्यथा लागे जस्तै आइलाग्नेछ, एकैचोटि अचानक आउनेछ भनेर भन्नुभएको छ। यी सबै कुराहरू अचानक आउनेछ भन्ने हुनुहुन्छ है। यो प्रसव वेदनाको पेन मात्र हो, अझै रियल कुरा त आउनै बाँकी छ भन्ने हुनुहुन्छ। 9 मा हेर्नुहोस्, त्यसपछि तिमीहरूलाई मानिसहरूले नराम्रो व्यवहार गर्नेछ, मानिसहरूले तिमीहरूलाई शासकहरूको हातमा सुम्पिनेछ र सताउनेछ र मार्नेछ। अब येशू आउनुभन्दा अगाडि चाहिँ यो कुराहरू हुन्छ भनेर भनेको छ। मण्डलीमा यो कुरा प्रचार हुँदैन, त्यही भएर तपाईँहरूलाई चाहिँ म सिकाउनको लागि आएको। अनि यो आउँछ नै, येशूले नि भन्नुभएको छ, येशूको चेलाहरूले होइन, पावलले नि भनेको छ, पत्रुसले नि भनेको छ होइन। अनि अन्त्यको समयमा हामीलाई सताइन्छ है, मारिन्छ पनि अनि भनेको छ। अनि मण्डलीमा चाहिँ कस्तो खाले प्रचार छ भने आँखाको झिमिकैमा हो येशू आउनुहुन्छ, हामीलाई लिएर जानुहुन्छ। येशूले चाहिँ फोहोरो अनि मण्डलीलाई फोहोरो जीवनलाई लिएर जानु हुँदैन। अनि येशूले चाहिँ हामीलाई चाहिँ निखार्नको लागि यो थ्रुबाट लग्नुहुन्छ, एन्टिक्राइस्टको गभर्मेन्टबाट हामीलाई लग्नुहुन्छ। अनि त्यही कुराहरू हामी देख्दैछौँ अहिले। अब एन्टिक्राइस्टको गभर्मेन्ट फर्म भइसकेको छ होइन, अनि फर्म भइसकेको छ वर्ल्डमा, हामी त्यही देख्दैछौँ। अब चाहिँ एन्टिक्राइस्ट आउनु मात्र बाँकी छ है, ख्रिस्ट विरोधी शासक आउनु मात्र बाँकी छ। उसको गभर्मेन्ट होइन, उसको चाहिँ अनि राज्य चाहिँ अनि फर्म भइसकेको छ है। अनि त्यही कारणले गर्दा तपाईँहरूलाई चाहिँ म चेतना दिनुको लागि अनि वार्न गर्नुको लागि अनि यो भिडियोमा आएर तपाईँहरूलाई भनेको। अनि अझै हेरौँ येशूले के भन्नुभयो। अनि येशूभन्दा ठुलो चाहिँ कोही पनि हुँदैन। तपाईँ र मैले चाहिँ येशूले भनेको कुरा चाहिँ सुन्नुपर्छ। तपाईँको अनि प्रचारकहरू, तपाईँले सुन्ने प्रचारकहरू होइन, वचन प्रचार गर्नेहरूले यदि योभन्दा अलग्गै कुरा भन्छ भने उनीहरूले चाहिँ बुझेको छैन कि चाहिँ उनीहरू झुटो हो होइन। अनि किन भन्दाखेरि अन्त्यको समयमा झुटा शिक्षकहरू आउँछ भनेर येशूले भन्नुभएको छ। यो झुटो अगमवक्ताहरू हुँदैन, ए सबै शान्ति हुन्छ, ट्याप्प टिपेर लग्नुहुन्छ, होइन होइन, त्योभन्दा अगाडि सतावटको कुरा बोल्नु भएको छ येशूले है। सतावटबाट मण्डली जानुपर्छ। मैले तपाईँहरूलाई अनि मेरो यो भिडियो मैले राखेको थिएँ अगस्तमा 2024मा, लास्ट इयर पहिलो घोडा रिलिज भएको छ। प्रकाशको होइन 6मा लेखिएको पहिलो घोडा सेतो घोडा रिलिज भएको छ। सेतो घोडा रिलिज भएको अर्थ के हो? एन्टी क्राइस्ट चाहिँ अब फुक्का गरिएको छ स्वर्गबाट, अब पृथ्वीमा देखा पर्नु मात्रै बाँकी छ है। तपाईँहरूलाई यही कुरा आज म भन्न आएको हुँ। अनि त्यस पछाडि हेरौँ, अझै तल जाउँ। अनि तिमीहरूलाई शासकको हातमा सुम्पिने र सताउनेछन् र मार्नेछन्। तिमीहरूले ममाथि विश्वास गरेकै कारण मानिसहरूद्वारा तिमीहरू घृणित हुनेछौ। त्यसबेला धेरै विश्वासीहरूले आफ्नो विश्वास हराउनेछन् है। अनि त्यो अप्ठ्यारो समयमा चाहिँ के हुन्छ, विश्वासीहरूले चाहिँ आफ्नो विश्वास हराउनेछन् रे है। अनि थुप्रो मानिसहरू चाहिँ विश्वासबाट चिप्लिनेछ। तिनीहरूले एक अर्कालाई विरोध गर्नेछन्, एक अर्कालाई घृणा गर्नेछन्। त्यो समयमा विरोध गर्नेछन् र घृणा गर्नेछन्। अनेकौं झुटो अगमवक्ताहरू निस्किनेछन्। तिनीहरूले मानिसलाई झुटो कुराहरूमा विश्वास गराउने कोसिस गर्दछन् है। संसारभरि थुप्रै अनि दुष्टहरूदेखि देखा पर्नेछन्। संसारमा धेरै दुष्टहरू देखा पर्नेछ अरे, पापहरू बढेर जान्छ भनेर भन्छ है। झुटो अगमवक्ताहरू आएर चाहिँ हामीलाई चाहिँ झुटो कुरातिर लग्छ। होइन होइन, मार्क लिँदा नि हुन्छ। त्यो समयमा आएर के भन्छ उनीहरू, छाप लिँदा हुन्छ, केही हुँदैन, 666 को छापले लिएन भने त खान नि पाउँदैन है। अनि त्यस पछाडि किन्न पनि पाउँदैन, बेच्न नि पाउँदैन, बच्चाहरूलाई कसरी खुवाउने भन्न थाल्छ। सही नै हो, तर अनि प्रकाशको किताबले के भन्छ 14मा है, 13-14मा, जसले चाहिँ यो छाप लिन्छ त्यो चाहिँ डुम फर डिस्ट्रक्सन होइन, नर्ककुण्डमा धकालिन्छ, नलिनु भनेर भनेको छ। यो चाहिँ अप्ठ्यारो अवस्थाको सङ्केत येशूले बोल्दै हुनुहुन्छ है। यसलाई चाहिँ अर्कै तरिकाले चाहिँ अन्य तरिकाले चाहिँ इन्टरप्रेट गरिन्छ, रङ तरिकाले है। यो चाहिँ अब मच्योर भएर हामीले अनि यसलाई चाहिँ लिनुपर्छ येशूले बोल्नुभएको वचन। अनेकौँ झुटो अगमवक्ता निस्किनेछन्, तिनीहरूले मानिसलाई झुटो कुराहरूमा विश्वास गराउने कोसिस गर्छन्। झुटो अगमवक्ताहरू टाढाबाट आउँदैन। तपाईँ र मैले मण्डली बाहिरको अगमवक्तालाई चाहिँ पत्याउँदा नि पत्याउँदैन होइन। मण्डलीभित्रैका व्यक्तिहरूले झुटो शिक्षक, झुटो अगमवक्ता, झुटो अनि प्रेरित बनेर चाहिँ तपाईँ र मलाई झुक्क्याउँछ है। अनि उल्फ होइन, अनि ब्वाँसो चाहिँ मण्डलीभित्र भेडाको रूपमा अथवा चाहिँ गोठालोको रूपमा आएर तपाईँ र मलाई झम्टिन्छ होइन। हामीले बाहिरको मान्छेलाई त वास्तै गर्दैनौँ। त्यही भएर सचेत हुनुहोला। येशूले बोलेको भन्दा भिन्न कसैले शिक्षा दिन्छ भने त्यो झुटो हो। अनि 12मा संसारभरि थुप्रै दुष्टहरू देखा पर्नेछन् अनि एकदमै विश्वासीहरूले प्रेम देखाउने छैनन्। विश्वासीहरूको प्रेम सेलाएर जानेछ। 13मा तर अन्त्यसम्म जो स्थिर रहन्छ उनै सुरक्षित हुन्छ है। अन्त्यसम्म चाहिँ हामी चाहिँ स्थिर रहनुपर्ने केमा? येशूको वचनमा, येशूको सत्यतामा है। अनि सत्यलाई छोडेर जाने बित्तिकै हामी स्थिरताबाट हट्छौँ होइन। अनि एन्टिक्राइस्टको गभर्मेन्टमा हामी सबमिट गर्न थाल्छौँ। संसारभरि परमेश्वरको राज्यको बारेमा सुसमाचार प्रचार गरिनेछ। प्रत्येक राष्ट्रलाई यी कुराहरू भनिनेछन्, त्यसपछि अन्त्य आउनेछ। अनि सुसमाचार, अब येशू राज्य गर्न आउँदै हुनुहुन्छ भन्ने सुसमाचार प्रचारिनुपर्छ। येशू राज गर्न आउँदै हुनुहुन्छ यो ठाउँमा चाहिँ, अब फेरि राज गर्न आउँदै हुनुहुन्छ। 1000 वर्ष मिलेनियमको राज्य, 1000 वर्षको राज्य यो ठाउँमा पृथ्वीमा गर्दै आउँदै हुनुहुन्छ भन्ने कुरा सबैले जान्नु पर्ने हुन्छ। यो राज्यको सुसमाचार हो। येशूले अनि जोन the ब्याप्टिस्टले होइन, यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के भनेर प्रचार गरे? पापको पश्चाताप गरेर प्रभुमा फर्क, किनकि ईश्वरको राज्य नजिक आएको छ। अब हामीले प्रचार गर्ने पनि त्यही हो है। एउटा साल्भेसनको मेसेज, मुक्तिको अनि सुसमाचार हामीले सुनायो। अब चाहिँ राजा आउँदै हुनुहुन्छ राज गर्नलाई भनेर सुनाउनु पर्ने समय छ। अनि त्यस पछाडि येशूले भन्नुभयो 15मा, दानियल अगमवक्ताले यस्तो खराब कुराहरूले विध्वंस ल्याउने अनि छ भनी बताएका थिए। अनि यो चाहिँ होइन, अनि तिमीहरूले यस्तो डरलाग्दा कुराहरू पवित्र ठाउँ अनि मन्दिरमा उभिएको देख्छौ, यी कुरा पढ्ने मानिसले यसको अर्थ बुझ्नुपर्छ है। त्यस बेला यहुदियामा मानिसहरू पहाडतिर भाग्नुपर्नेछ। मानिसहरू कतै नरोकी समय खेर नफाली भाग्नुपर्छ। अनि यदि कुनै मानिस घरको छानामा छ भने अनि घरबाट केही नलिई ऊ तल नओर्ली भाग्नुपर्छ। यदि कोही खेतमा छ भने ऊ पनि कोट लिनलाई घरभित्र नगई भाग्नुपर्ने हुन्छ है। अनि येशूले के भन्दै हुनुहुन्छ भन्दा यस्तो अप्ठ्यारो समय आउँछ होइन, दानियल अगमवक्ताले भनेको अनि त्यो घृणित वस्तु एबोमिनेसन अफ डिसोलेसन होइन, अनि एन्टी क्राइस्ट मन्दिरमा गएर जब महापवित्र सरी पवित्र स्थानमा गएर ऊ जब उभिएको देख्छौ तिमीहरू भाग भनेर भन्नुभएको छ। अनि एन्टी क्राइस्टको गभर्मेन्टबाट हामी जानुपर्ने हुन्छ। हामी अनि आँखाको झिमिकैमा होइन, अनि हामीलाई चाहिँ अनि के अरे ट्रिबुलेसन अनि सतावटबाट चाहिँ हामी नगइकन सतावट एन्टी क्राइस्टको गभर्मेन्ट आउनुभन्दा अगाडि नै हामीलाई ट्याप्प टिपेर लानुहुन्छ। त्यो झुटो कुरा हो है। जसले त्यो प्रचार गर्छ नसुन्नुहोस्, तपाईँले गएर वचन पढ्नुहोस्, होइन भने तपाईँहरू म सक हुन्छौँ। एन्टी क्राइस्ट देखा पर्न थालेको छ है। मलाई थुप्रो टेस्टोमनी छ, मलाई गडले आफै बोल्नुभएको, थुप्रो मानिसहरूलाई बोल्नुभएको र आफै स्वयं वचनमा बोल्नुभएको कुरा है। त्यसलाई हामी चाहिँ विश्वास गर्नुपर्छ। एन्टी क्राइस्टको राज्य पहिला आउँछ येशू आउनुभन्दा अगाडि है। अनि म पार्ट 2मा फेरि अर्को भिडियो बनाउने छु। अनि पावलले पनि त्यो कुरा चाहिँ मण्डलीलाई हकारेर बोलेको कुराहरू म तपाईँलाई देखाउँछु है। त्यो चाहिँ दोस्रो थेसलोनिकीको 2मा छ है। अनि पुनरुत्थान येशू चाहिँ मण्डलीलाई ऱ्याप्चरमा लिएर जानुभन्दा अगाडि चाहिँ अनि क्रिस्ट विरोधी शासक आउनुपर्छ भनेर उसले लेखेको छ है। अनि त्यही भएर यहाँ चाहिँ के भने दानियल अगमवक्ताले भनेको होइन, अनि विनाशकारी मानिस अनि आएर चाहिँ पवित्र स्थानमा उभिएको देख्छौ, तिमीहरू भाग भनेर भन्छ। यसको लागि चाहिँ तपाईँले अझै विस्तृत रूपमा पढ्नुको लागि, चाहिँ डिपर रूपमा पढ्नुको लागि तपाईँलाई म इन्करेज गर्छु। दानियलको 7, 8, 9, 10, 11, 12 पढ्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। त्यस पछाडि अनि रेभलेसन प्रकाशको अनि 11, 12 देखि 19सम्म पढ्नुहोस्, 17, 11, 12 देखि 18सम्म पढ्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। बुझ्नु भएन भने पनि म सिरिज बनाएर तपाईँलाई बुझाउने प्रयास गर्छु है। अनि तपाईँलाई मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ विनाशकारी घृणित वस्तु अनि दानियल अगमवक्ताले भन्नुभयो जस्तै अनि मन्दिरमा देखा पर्नेछ, उसले सताउनेछ, अनि त्यो देख्यो भने तिमीहरू भाग भनेर येशूले भन्नुभएछ। त्यो त जेरुसलममा बसेको मान्छेहरूको लागि मात्र हो, त्यसो भने त कि बाइबलले नपढे हुन्छ हामीले, सबै यहुदीको लागि मात्रै हो, यहुदीद्वारा अन्य जातिलाई आएको हो। यो यरुसलममा जे हुन्छ अनि विश्वभरि त्यही नै हुन्छ। यरुसलम चाहिँ कप अफ ट्रेम्बलिङ हो। यरुसलम चाहिँ के हो अनि वर्ल्डको लागि चाहिँ मिरर हो, मिरर एउटा चाहिँ जे यरुसलममा हुन्छ अनि विश्वभरि त्यही नै हुन्छ होइन। यरुसलममा सतावट, यरुसलम एन्टिक्राइस्टले यरुसलमलाई हेडक्वार्टर बनाएर रुल गर्न खोज्छ अनि मन्दिर बन्नुपर्ने हुन्छ। अहिले तपाईँले सोसल मिडियामा देख्नुभयो भने मन्दिर बन्ने कुराहरू भइरहेको छ, रेड हाइफर होइन, अनि त्यो के अरे त्यो बुवासो के अरे बुवासो होइन, अनि गोरुलाई चाहिँ अनि के अरे उसलाई चाहिँ जलाएर चाहिँ उसको खरानी अनि तयार पारेर चाहिँ मन्दिर बनाउने कुराहरू भइरहेको छ। अहिले जति पनि देख्दै हुनुहुन्छ युरोपियन लिडर्सहरू होइन, रसियाको लिडर अनि सबै लिडर्सहरू गइरहेछ होइन। यो चाहिँ अनि वारहरू अन्त्य गर्नुको लागि अमेरिका है, त्यस पछाडि इजरायल र प्यालेस्टाइनको मुख्य गरेर त्यो पिस ट्रिटी होइन गर्नुपर्नेछ। त्यसमा चाहिँ इजिप्टले ठुलो भूमिका खेल्नेछ। मैले है प्रभुले मलाई चाहिँ दिनुभए अनुसार इजिप्टले ठुलो भूमिका खेल्छ अनि एन्टिक्राइस्टले आएर त्यहाँनिर चाहिँ है पिस ट्रिटी बनाउने काम गर्छ। पिस ट्रिटी, उसले चाहिँ पिस ट्रिटी बनाउने काम गर्छ, शान्ति वार्ता गर्ने काम गर्छ है। ऊ चाहिँ डोनाल्ड ट्रम्प होइन है, अर्कै व्यक्ति छ। अनि त्यो व्यक्ति आउँछ, जब त्यो व्यक्तिले आएर पिस ट्रिटी बनाउँछ अनि इजरायलले मन्दिर बनाउन सुरु गर्छ। त्यो मन्दिर बनिसके पछाडि चाहिँ अनि क्रिस्ट विरोधी शासक गएर मन्दिरमा उभिन्छ, दानियलको किताबले भने जस्तै है। तपाईँलाई दानियलको किताबमा अर्कोचोटि म लग्छु। तर येशूले यहाँ के भन्नुभयो अनि विनाशकारी घृणित वस्तु जब जेरुसलेममा के अरे मन्दिरमा उभिएको तिमी देख्छौ, तिमीहरू भाग भनेर भन्नुभएको छ है। अनि 19मा हेर्नुहोस्, त्यस बेला गर्भवती भएका स्त्रीहरू र अनि दुध पियाउने शिशुलाई दुध चुसाउने आमाहरू निम्ति सबै दुःखपूर्ण हुनेछ। विश्राम र जाडोको समयमा यसरी भाग्नु नपरोस् भनी प्रार्थना गरेर, बच्चा सानो भएको बच्चाहरू अनि गर्भवती आइमाईलाई चाहिँ भाग्न गाह्रो हुन्छ, अनि प्रार्थना गर भनेर भन्नुभयो जाडोमा, होइन। अनि भाग्ने कहाँ भाग्ने? हामी जङ्गलतिर भाग्नुपर्ने हुन्छ। यो नर्मल वर्ल्डमा हामी बाँच्न सक्दैनौँ है। दानियलको किताब, प्रकाशको किताबले भनेअनुसार होइन भने हामी छाप लिनुपर्छ। त्यो छाप नलिउँ भनेर अनि जोगिनको लागि चाहिँ हामी भाग्नुपर्ने हुन्छ है। यसमा विस्तृत रूपमा म अर्को पार्टमा भिडियो बनाउँछु, किन भाग्नुपर्छ, कसरी भाग्नुपर्छ, के भनिएको छ वचनमा, अनि के चाहिँ हुँदैछ संसारमा भन्ने कुरा तपाईँलाई म अर्कोचोटि भन्छु। तर यहाँनिर तपाईँहरूले पढ्नु होला मत्तीको 24, यही कुरा चाहिँ लुकाको 21मा नि बोल्नु भएको छ येशूले यही कुरा, अनि मर्कुसको 13मा पनि बोल्नु भएको छ। तपाईँले त्यहाँ गएर पनि पढ्नु होला। येशूले बोलेको टिचिङ भन्दा माथिको कसैको टिचिङ हुँदैन है, किनकि येशू चाहिँ हाम्रो मास्टर हुनुहुन्छ है। 22मा हेर्नुहोस्, परमेश्वरले त्यो महासङ्कष्टको समय छोट्याउनु भएको छ। यदि त्यो समय छोट्याइएन भने कुनै पनि मानिस बाँच्न सक्दैन, तर आफूले चुनिएका मानिसहरूका लाई मद्दत गर्नको लागि परमेश्वरले त्यो समयलाई छोटो पार्नु हुनेछ है। त्यो चाहिँ महासङ्कष्टको समय चाहिँ 3.5 वर्षको हुन्छ है, दानियलको 9 अनुसार। अनि उसले आएर चाहिँ ख्रिस्ट विरोधी शासकले आएर चाहिँ अनि पिस ट्रिटी गरेर 7 वर्षको समय चाहिँ पिस ट्रिटी गरिन्छ। तर पिस ट्रिटीको समय भइसकेको छ, हामी क्रस भइसकेका छौँ। अब हामीसँग समय छोटो छ। तर जब ऊ मन्दिरमा उभिएको हामी देख्छौँ, त्यसबाट टाइम चाहिँ काउन्ट हुन्छ। 3.5 वर्ष चाहिँ उसले च्याप्छ त्यस पछाडि दानियलको किताब अनुसार है। अनि हामीलाई चाहिँ मार्ने काट्ने, हाम्रो विश्वासको जाँच हुने फाइनल टेस्टिङ त्यहाँनिर हुन्छ है। त्यही भएर यो समय तिमीहरूले देख्ने बित्तिकै तिमीहरू चाहिँ कहाँ भाग भन्नुभएको छ? गाह्रो समय भएको कारणले होइन, जङ्गलतिर भाग, पहाडतिर भाग भन्नुभएको छ। पहाडमा पनि हामीलाई भाग्ने अनि लुकाउने ठाउँ चाहिँ उहाँले राख्नु भएको छ, त्यो म आउने समयमा देखाउँला है। अनि त्यस पछाडि येशूले त्यो आफै पढ्नु होला है। त्यस पछाडि येशूले आकाशमा चिन्हहरू, के अरे मानिसहरूले भन्छ यहाँनिर येशू आउनुभयो, क्रिस्ट आउनुभयो, त्यहाँनिर क्रिस्ट आउनुभयो, तिमीहरू नपत्याउ होइन। जसरी चाहिँ बिजुली एउटा छेउदेखि अर्को छेउसम्म चाहिँ पृथ्वीको चम्किन्छ, त्यसरी नै म आएको मानिसको पुत्र आएको देख्नेछौ। त्यो झुटो अगमवक्ताहरूको चाहिँ कुराहरू तिमी नसुन भनेर भन्नुभएको छ होइन। त्यस पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ येशूले के भन्नुभयो भन्दा चाहिँ त्यो घटना कहिले घट्नेछ भनेर कुनै मानिसले पनि त्यो समय र दिन जान्दैन होइन, पुत्र आफै र स्वर्गदूतले मात्र आफै जान्नेछ। सरी, यहाँनिर म अलि अगाडि गएछु। अनि यहाँनिर हाम्रो लागि नेक्स्ट पहिलो कुरा चाहिँ भाग्ने समय चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है। अब यो समयबाट हामी गइरहेछौँ, मन्दिर हेर्नुपर्छ पहिला हाम्रो लागि साइन मन्दिर। जब मन्दिर बनेको देख्नुहुन्छ, ऊ चाहिँ गएर त्यहाँ उभिएको देख्ने बित्तिकै भाग भन्नुभएको छ। फर्स्ट साइन, पहिलो चाहिँ चिन्ह हाम्रो लागि। दोस्रो चिन्ह चाहिँ हाम्रो लागि के भन्दा त्यो सङ्कट कष्टको समयपछि तुरुन्तै, 29मा त्यो सङ्कष्टको समयपछि तुरुन्तै घाम अँध्यारो हुनेछ, घाम सूर्य चाहिँ अँध्यारो हुनेछ, जुनले पनि प्रकाश दिन छोड्नेछ, ताराहरू माथिबाट खस्नेछ, एस्टेरोइड्सहरू है खस्नेछ है। अनि त्यस पछाडि आकाश स्वर्गलाई हल्लाउनु हुनेछ अरे। अनि त्यो भनेको हाम्रो दोस्रो चिन्ह हो। त्यस पछाडि चाहिँ बल्ल येशू चाहिँ अनि हामीलाई चाहिँ लिन आउने कुरा गर्नुहुन्छ है। अनि त्यही भएर पहिलो चिन्ह मन्दिर हो हाम्रो लागि हेर्ने। अनि ख्रिस्ट विरोधी शासक आउँछ, अनि उसको शासनबाट हामी 3.5 वर्ष क्रूरताको शासनबाट जानुपर्छ, महासङ्कष्टको समयबाट हामी जानुपर्छ। मण्डली चाहिँ 7 वर्षको ट्रिबुलेसनबाट जान्छ अनि हामी छिरिसकेका छौँ ट्रिबुलेसनको महासङ्कष्टको समय है। अनि अब चाहिँ हामीसँग समय चाहिँ कम छ, तर ऱ्याप्चर चाहिँ अगाडि चाहिँ हुँदैन, नझुक्किनु होला। येशूले त्यो बोल्नु भएको छैन है, झुटो शिक्षकले अनि हामीलाई चाहिँ गलत सिकाइएको छ है। अनि घाम अँध्यारो हुन्छ। अनि दोस्रो चिन्ह भनेको जब घाम अँध्यारो हुन्छ, चन्द्रमाले अनि के अरे ज्योति दिन छोड्छ, त्यो मन्दिरमा चाहिँ अनि के अरे त्यो ख्रिस्ट विरोधी शासक देखा परे पछाडि होइन, त्यस पछाडि आकाशबाट चाहिँ स्टार्सहरू होइन अनि खस्न थाल्छ। त्यस पछाडि चाहिँ बल्ल अनि येशू आएको कुरा चाहिँ हामी आकाशमा देख्छौँ भनेर 30बाट भन्नुभएको छ, मत्तीको 24को 30। त्यस बेला आकाशमा केही चिन्ह देखिनेछन् र ती मानिसको पुत्रको चिन्ह हुनेछ। संसारभरिका सबै मानिसहरू रुनेछन् रे, येशू आएको देखेर सबै रुनेछ, विलाप गर्नेछ रे सबै मानिसहरूले। अनि मानिसको पुत्रलाई आकाशमा बादलसँग आउँदै गरेको देख्नेछन्। मानिसको पुत्र शक्ति र महान गौरव लिएर आउनेछन्। चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म परमेश्वरद्वारा चुनिएका मानिसहरूलाई भेला गर्न मानिसको पुत्र तुरैको आवाजसहित स्वर्गदूतलाई पठाउनु हुनेछ है। अनि त्यस पछाडि बल्ल ऱ्याप्चरको कुरा। यो सिक्वेन्सियल्ली एकदम सिम्पल तरिकाले येशूले बोल्नु भएको छ। थियोलोजियन्सहरूले हामीलाई कन्फ्युज बनाएको, झुटो शिक्षकहरूले हामीलाई कन्फ्युज बनाएको, डेभलले हामीलाई, दियाबलसले हामीलाई कन्फ्युज बनाएको। एकदम सिम्पल छ। येशूले चाहिँ सिक्वेन्स अनि एकपछि अर्को, एकपछि अर्को तरिकाले चाहिँ बोल्नु भएको छ। अनि तपाईँहरूलाई आज म यही बताउन खोजेको, हामी चाहिँ ट्रिबुलेसन लास्ट डेजमा छिरिसकेका छौँ। टाइमलाइन म तपाईँलाई अझै बताउँछु। अनि तर हामीले चाहिँ अहिले हेर्नुपर्ने चाहिँ मन्दिर हो। मन्दिर हेर्नुहोस् है, एकदम विचार गर्नुहोस्, कहाँको मन्दिर? जेरुसलमको तेस्रो मन्दिर है। अनि त्यहाँनिर आएर चाहिँ दानियल अगमवक्ताले भनेको जस्तै ऊ चाहिँ ख्रीष्ट विरोधी शासक आएर मन्दिरमा उभिनेछ। आज तपाईँको लागि चाहिँ यही नै भयो क्लु। तपाईँहरूले बाइबल स्टडी गर्नुहोला, मत्तीको 24 होइन, अनि लुकाको 21, मर्कुसको अनि 13 पढ्नु होला, अनि मिल्छ समय छ भने दानियलको 7देखिबाट 12 पनि पढ्नु होला। अनि यसले चाहिँ हामीलाई चाहिँ अनि अझै क्लियरली टाइम लाइनको बारेमा बताउँछ। र चाहिँ अपोसल पौलले, प्रेरित पावलले अनि दोस्रो थेसलोनिकीको 2मा चाहिँ अनि पहिला चाहिँ ऱ्याप्चर हुनुभन्दा अगाडि चाहिँ विनाशकारी घृणित शासक आएर, म्यान अफ ललेसनेस आएर चाहिँ उसले चाहिँ राज्य गर्छ भनेर बोलेको छ। त्यो कुरा पढेर आउनु होला। नेक्स्ट टाइम म फेरि तपाईँहरूको माझमा आउँछु है। अहिलेको लागि चाहिँ आज यति नै राख्नु पर्ला। हालेलुया। जय मसीह, जय।